यो सधैँ व्यवस्थाको मात्र कुरा गर्नुहुन्छ। यो गइसकेको इतिहासको व्यवस्थालाई हामीले म्युजियममा सजाएर राख्ने हो, पूजा गर्ने हो, सम्मान गर्ने हो, ढोग्ने हो, नमस्कार गर्ने हो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त, कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। हिंसाको लागि उत्प्रेरित भएका जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त। कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि होइन, व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि।
यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।
छतमा बसेर टियर ग्यास प्रहार गरियो आन्दोलनकारीमाथि होइन, रबरका गोलीहरू प्रहार भयो, त्यसले झन् उत्तेजित बनाउने काम त सरकारले पनि गर्यो नि।
तन्त्रभन्दा संसारमा उच्चतम तन्त्रहरू कुनै पनि हुन सक्दैन, किनभने त्यही भन्दैछु, आजको यो लोकतन्त्रमा चाहिँ तपाईँ हामी उभिएर जसका बारेमा पनि आलोचना गर्न पाइरहेका छौँ, सरकारले गरेको छैन भनेर मैले खुलस्त बोल्न पाइरहेको छु, यही लोकतन्त्रले दिएको उपलब्धि हो।
ड्राइभरहरूको गति भएन।
हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ध्यानको क्षति गरेर हामीलाई गर्नु छैन।
एउटा राजा चाहिन्छ भन्ने छ, अर्को चाहिन्न भन्ने छ, अर्को हुन्छ भन्ने छ, अर्को हुन्न भन्ने छ, अर्को पाइन्छ भन्ने छ, अर्को पाइन्न भन्ने छ।
एउटा राजा राम्रो थियो जुन कहिले छँदै थिएन, यहाँ कुनै पनि राजा राम्रो थिएन।
राजा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना देख्दिनँ।
कुनै पनि हालतमा?
कुनै पनि हालतमा चाहिँ।
राजा वीरेन्द्रलाई यसरी मार्यो, यो पावर हङ्गरको लडाइँ थियो, मेल नै हुनुपर्छ, जेठो छोरै हुनुपर्छ भन्ने हिसाबले मारे हो नि त उसलाई त एक हिसाबले हेर्ने हो भने त।
भन्नु तपाईँको अजम्सनमा त के भयो भनेपछि राजा ज्ञानेन्द्रले नै मारेको जस्तो भयो, अब अरू मार्न लगाएको जस्तो भयो।
होइन, होइन, मैले त्यो भनेको छैन, मैले डाइरेक्टली भनेको छैन त, तर होइन, इन्डाइरेक्टली त।
इन्डाइरेक्टली त त्यही